हेलो साथीहरू, के अरे नमस्कार। जोजोलप्पा तारेर माम है हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आश गरेको छु है। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्छु। आज म हजुरहरूलाई मेरो युट्युब च्यानलमा बाबुको स्कुलमा सानो प्रोग्राम छ। म हजुरहरूलाई त्यसैको विषयमा एउटा सानो छोटो इन्ट्रोडक्सन तथा अन्तर्क्रिया प्रोग्राम छ। म हजुरहरूलाई त्यही प्रोग्रामको अलिअलि क्लिप्सहरू सबै देखाउने छु। हजुरहरूले पनि त्यो सबै हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूले आफआफ्नो प्रतिक्रिया पनि दिनुहोला। तथा हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू कमेन्ट पनि गरिदिनु होला। र म अब सबै बाबुको स्कुलको थोरै थोरै सबै देखाउँदैछु, हेर्नुहोला। हजुरहरूले सबै हेरिदिनु होला है साथीहरू। ल मैले यसरी देखाउँदैछु सबै स्कुलको सानो प्रोग्रामको भिडियो सबै वाच गरिदिनु होला नि सबैजनाले भन्ने आश गरेको छु।
के भयो? के भयो?
यता आउँदैछ, यता बसेर आऊ यता।
मम्मी, यही हो हामीले स्पेलिङ गरेको।
अनि के तिम्रो उस म्यामको के अरे हजुर?
छैन।
तर पनि हामीले सानो सानो करिकुलम हेर्नुभयो भने अहिले पनि डटबाट स्टार्ट हुन्छ त्यहाँ। अहिले पनि हामीले डटबाट सिधा घरको तानेर, बाङ्गो घरको तानेर, कोरेर के के बनाउन सक्छौँ भनेर हामीले त्यसरी करिकुलम डिजाइन गरेको हुन्छ। र करिकुलम यस्तो तरिकाले पनि डिजाइन गरेको हुन्छ ताकि जस्तो मैले एलकेजीमा नयाँ एडमिसन मजा पनि आउँछ होइन, तर सुन्दै एक्टिभिटी गर्नुपर्ने भनेको त्यो नानी बाबुहरूको लागि हेर्दाखेरि प्लेफुल लाग्यो भने it's challenging for the student, किनकि हामी त एडल्ट भइसकेको छौँ, we are grown ups, तर नानी बाबुहरूले त्यो कुरालाई फेस गर्नु प्रब्लम भने।
Part थ्रीमा गएर listening and find the association with the things in the lesson. Part फोरमा गएर, that means fourth टर्ममा गएर उहाँहरूले लिसनिङ गरेर कलरिङहरू गर्नुपर्छ। It seems like too simple, but it's challenging for them. Reading writing हेर्ने हो भने पनि फर्स्ट टर्ममा फर्स्ट अहिले उहाँहरूले गराइरहनु भएको ग्रेड 1 र ग्रेड 2ले चाहिँ reading and matching with yes or no question. Then after second टर्ममा they will learn appreciate whether it is right or wrong, yes or no है। अनि थर्ड टर्ममा they will start solving the problem,
लिनु त sister.
Especially focusing the jumble words. And part 4 मा गएर read and find the suitable words, and then only part 5 मा गएर they will त्यो activity they are doing on the daily basis. भनेपछि so we are taking all those high quality academic system along with us. र यसको बारेमा थप जानकारीहरू आगामी दिनहरूमा पनि हामी पोस्ट गर्दै जान्छौँ र अझै क्रिएटिभ वेबाट हामी अगाडि बढ्छौँ। यो भन्दै म थोरै अब हाम्रो टिचर्सतर्फ नै गएँ। I like climb up on the stage.
Class 3C. Thank you.
Good afternoon, everyone. My name is Gita Thapali, class teacher of nursery. Thank you.
Good afternoon, everyone. I am Lakshmi Shrestha, grade teacher of LKG.
Good afternoon and namaste, everyone. I am grade teacher, UKGA.
Of class UKG section B. Thank you.
Namaskar and good afternoon, everyone. My name is Lisa Maharjan. I am here as a preschool supervisor and I teach maths in class 1. Thank you.
Good afternoon, everyone. It's me, Alisa Bashir. I am the class teacher of the class 1A. Thank you very much.
नमस्कार सम्पूर्णमा। म ममता बजगाई, कक्षा 1 वर्ग खको कक्षा शिक्षिका। म कक्षा 1 को क ख ग मा नेपाली र सेरोफेरो पढाउँछु र मेरो शिक्षण पेसामा चाहिँ म आबद्ध भएको 18देखि 20 वर्ष भयो यही प्री लेभलमा। धन्यवाद।
साडी लाउने हो।
क्या हो कि दुर्गा म्याम, दुर्गा म्याम भन्दा
सामाजिक म्याम देखिनु।
नमस्कार, it's me Ranjita Thakuri and class teacher of grade 3 and here grade A and B I
नमस्कार सम्पूर्णमा, मेरो नाम शोभा थापा हो। म क्लास 3A को क्लास टिचर। म चाहिँ 2Aमा, 3AC र 4ABमा म्याथ्स पढाउँछु। त्यसै गरी 4Bमा एक्टिभिटिज पढाउँछु। Thank you.
नमस्कार सम्पूर्णमा, म जोया मालाकार, कक्षा 3 खबाट। म कक्षा 3 खमा चाहिँ सेरोफेरो र हाम्रो टोखा पढाउँछु। कक्षा 2Aमा चाहिँ साइन्स पढाउँछु, 2Bमा चाहिँ म्याथ र साइन्स पढाउँछु र म यस पेसासँग आबद्ध भएको चाहिँ आज 24 वर्ष भयो। धन्यवाद।
कार्यरत छु म। धन्यवाद।
Good afternoon, everyone. It's me, Sujata. I am the class teacher of grade 4C. I am teaching science subject science in grade 4B, 4C and 3A. And similarly, I am teaching math subject in grade 3B and 4C. I have been teaching here since 3 years in the school. Thank you.
यस्तै हुन्छ, सबै एज ग्रुप सबै एकै ठाउँमा भेला हुन्छौँ। बा आमादेखि मम्मी ड्याडीदेखि साना साना नानी बाबुहरू, भुट्टे भुट्टीहरू सबै यहीँ सँगै बस्नु भएको हुन्छ। यति भइकन पनि हाम्रो कुराहरू राम्ररी सुनिदिनुहुन्छ, नानी बाबुहरूले पनि पेसेन्स राखिदिनुहुन्छ, प्यारेन्ट्सहरूले पनि नानी बाबुकै प्रेजेन्समा मिटिङ सुन्छु भनेर पनि टाइम म्यानेज गर्नुहुन्छ। त्यसको लागि म सहृदय धन्यवाद पनि प्रकट गर्न चाहन्छु। हजुरहरूसँग हामीले क्वेरिजहरू, केही फिडब्याक्सहरू पनि कलेक्ट गरेका।
पुगिरहेको छ। सामान्यतया हामी हो, त्यसभित्र के छ भने हामीले विगतका वर्षहरूमा पनि यहाँहरूका नानी बाबुहरूको एक्टिभिटीहरूलाई रेकर्डेड गर्नको लागि, रेकर्ड गर्नको लागि विभिन्न फाइलहरू बनाएका थियौँ र यो वर्ष चाहिँ त्यो फाइल सिस्टमलाई हामीले केही चेन्ज गरेका छौँ। त्यो चेन्ज कस्तो गरेका छौँ भने अब यहाँको नानी बाबुहरूको फाइल पहिला क्लास टिचरसँग मात्रै हुन्थ्यो र क्लासरुममा मात्रै हुन्थ्यो भने अबको रेकर्ड फाइल चाहिँ प्रत्येक सब्जेक्ट टिचरसँग हुन्छ। यहाँहरूको रेकर्ड फाइल प्रत्येक क्लास टिचरसँग हुन्छ अनि प्रत्येक इन्चार्ज कोअर्डिनेटरसँग हुन्छ र एचओडिजहरूसँग पनि केही रेकर्डेडहरू यहाँहरूले पाउन सक्नुहुन्छ। र आजको हाम्रो अब्जेक्टिभ चाहिँ हामीले यहाँहरूको नानी बाबुहरूको क्लासरुम एक्टिभिटी लगायत सम्पूर्ण एक्टिभिटीलाई रेकर्ड गरिरहेका छौँ, रेकर्डेड फर्ममा राखेका छौँ। यहाँहरू जुनसुकै समयमा भिजिट गर्दाखेरि पनि आफ्नो नानी बाबुहरूको रेकर्ड हेर्नुहोस् भन्ने जानकारी दिनको लागि आजको यो प्रोग्राम, विशेषतः यो प्रोग्राम आयोजना गरिएको हो। आजैको दिनमा धेरै रेकर्डहरू बनि, यति हुँदाहुँदै पनि 5जना फोजिपे आउँदाखेरि फोजिपे नआउने केही स्टुडेन्टहरूको रेकर्ड हेर्ने हो भने अरू 5जनाले नेपालीको कारणले फोजिपे आएन, अरू 5जनालाई, अर्को 6जनालाई सोसलको कारणले फोजिपे आएन, म्याथ र साइन्सको कारणले फोजिपे आउने स्टुडेन्टै छैन। फोजिपे नआउने म्याथ र साइन्स मात्रै कारणले फोजिपे नआउने स्टुडेन्ट छैन। त्यसले गर्दा हायर जिपिए ल्याउने हो भने हायर जिपिएको लागि चाहिँ इम्पोर्टेन्ट सब्जेक्ट के भइदिएको छ अहिले भन्दा म्याथ, के अरे सरी नेपाली र सोसल, नेपाली र सोसल हायर जिपिएको लागि। How to pass भन्नको लागि त म्याथ पनि होला, पासै मात्रको लागि सोच्ने हो भने हायर जिपिए ल्याउने 3.9 भन्दा माथि ल्याउने, 3.8 भन्दा माथि ल्याउने बच्चा त बनाउनै पर्यो। अर्थात् अहिले हामीले ल्याएको जतिको रिजल्ट त हजुरको बच्चालाई पनि दिनु पर्यो कम्तीमा पनि ए प्लस र ए को रिजल्ट। त्यो गर्ने हो भने त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट सब्जेक्ट के देखियो आजको परिस्थितिमा भन्दा सोसल र नेपाली देखिएको छ। त्यसैले हामीले सोसल र नेपालीको लागि पनि क्लास सञ्चालन गरिरहेका छौँ, एक्स्ट्रा क्लासको सञ्चालन गरिरहेका छौँ। यो कुरो मैले यहाँलाई जानकारी समेट्न सकेको छ कि छैन इन्चार्ज म्यामहरूले ख्याल गरिदिनु होला है। यो जति लेख्नु भएको छ उहाँले त्यहाँ नाम लेख्नु भएको छ, ती कुराहरूको लागि इन्डिभिजुअल हामी बसेर कस्तो के छ, आइएलपी मेथडभित्र परिसक्नु पर्नु भएको छ कि छैन।
कति ढिलो आएको, खेलेर होला के हो?
त्यसले हामीसँग आइएलभी इन्डिभिजुअल लर्निङ प्रोसेस भन्ने एउटा मेथड छ, त्यो प्रोसेसले पनि यहाँहरूको इन्डिभिजुअल बच्चाको गाइडलाइन गर्ने काम गर्छ। त्यसले गोल सेट गर्ने, प्यारेन्ट्स र टिचर मिलेर गोल सेट गर्ने, घरमा यो यो गर्नुहोस्, स्कुलमा यो यो गर्छु म भनेर त्यसरी गोल सेट गरेर स्टुडेन्टको इन्डिभिजुअल लर्निङ प्रोसेसलाई अगाडि लाने मेथड छ। त्यो मेथड मार्फत अगाडि लानुपर्ने हुन्छ।
बाहिर
त्यसलाई इन्चार्ज म्यामहरूले सायद कसैलाई कभर गरिराखेको छैन अर्थात् त्यसले पुगिरहेको छैन के छ त्यो विषयमा जानकारी दिनुहोला।
फेरि बाहिर तपाईँ खोज्दा पनि भएको छैन नि त हो।
रिडिङ ह्याबिट अलिकति बढाइदिनु पर्यो भन्ने छ।
कसले गरे?
अनि क्लास 2बाट आएको छ यो चाहिँ
म्याम,
को म्याम?
म्यामहरू हुनुहुन्न, इन्चार्ज म्याम कोअर्डिनेटर म्यामहरूले गर्नुहोस्।
दुर्गा म्याम
बुक
होइन,
हो।
चेकिङको कुरा आएको छ र होमवर्क चेकिङको कुरा क्लास 2मा अलिकति आएको छ, रोजा म्यामले
के भनेको थियो?
मामा सचिनी मामा हुनुहुन्छ।
ख्याल गरिदिनु होला। होमवर्क चेकिङ र बुक चेकिङको कुरा, रुट 7 र रुट 14को अलिकति कम्प्लेन बढी छ। यो विषयलाई हामीले एड्रेस गर्नको लागि हामीले यसपालिबाट, अब यो भर्खर लन्च हुँदैछ, यसपालिबाट चाहिँ यहाँले आइएसओ सर्टिफाइड स्कुल भनेर सुन्नु भएको छ। एकाडेमिक बेसमा चाहिँ हामीले जुन अघिका रेकर्डका कुराहरू गरिसक्यौँ, यी सबै आइएसओ सिस्टमसँग पनि जोडिएर बनिआएका हुन्। यसपालि मात्रै हामीले एकाडेमिकमा 65वटा रेकर्डहरूलाई आइएसओ सिस्टमभित्र इन्क्लुड गरेका छौँ र हाम्रो ट्रान्सपोर्टेसनको चाहिँ छुट्टै प्रोसिड्योर थिएन।
यसले एडमिन अन्तर्गतै हेर्थ्यो, एडमिनले नै हेर्ने खालको थियो भने यसपालिबाट हामीले ट्रान्सपोर्टेसनको छुट्टै प्रोसिजर बनाएका छौँ।
म सिस्टर देखेँ।
ट्रान्सपोर्टेसनले के गर्ने, के नगर्ने, के के गर्ने, कस्ता कस्ता रेकर्डहरू राख्ने, यहाँहरू अभिभावकज्यूहरूबाट आएका गुनासोहरूलाई कसरी गर्ने, के के आवश्यकता पर्दो रहेछ, त्यसका 12-15वटा रेकर्डहरूसहित प्रोसिजर बनाएका छौँ र हामी त्यो प्रोसिजरले पनि यहाँहरूको ट्रान्सपोर्टेसनलाई केही सहज बनाउने हामीले सोच लिएका छौँ। र त्यसमा हामी अहिले आइएसओको यो 22 गते, सम्भवतः 22 गते हाम्रो आइएसओको एक्सटर्नल अडिट छ। त्यो एक्सटर्नल अडिटले पनि यस्ता कुराहरूलाई अब ट्रान्सपोर्टेसनको छुट्टै प्रोसिजर भएको कारणले गर्दाखेरि त्यसलाई च्याप्न सक्ने, आइएसओले पनि च्याप्न सक्ने र यहाँहरूको केही समस्याहरू समाधान हुन सक्ने देखिन्छ। हाम्रो नर्मल्ली स्यालेरी चाहिँ साउनबाट लागू हुने गरी नयाँ स्यालेरी बन्छ। हाम्रो प्रत्येक वर्ष लगभग आजसम्म नबढेको वर्ष छैन, बढ्छ। त्यसलाई कसरी बढ्ने, कति बढ्ने भन्ने कुरा छ। आदरणीय अभिभावकहरूले राखिसकेपछि मैले यति मात्रै जानकारी गराएँ। टिचरको इन्सेन्टिभको कुरा गर्नुभएको थियो त्यो विषयमा, र त्यो चाहिँ साउनबाट लागू हुन्छ, हाम्रो वैशाखबाट हुँदैन, साउन।
प्यारेन्ट्ससँगै आउनुभएको डियर क्युटी पाई सानो नानी बाबुहरूमा सम्पूर्णमा नमस्ते। हामी आजको डेमा मर्निङ 7:30 टु यो टाइमसम्म यहीँ छौँ।
के खाजा खाने हो?
लेभल वाइज मिटिङको क्रममा छौँ। जुनियर लेभल PG to 4सम्मको आदरणीय प्यारेन्ट्सहरू यहाँ हुनुहुन्छ।
के भयो?
मिडल स्कुल र सिनियर स्कुलको जत्तिकै, किनकि अलिकति बच्चाको सबै ढङ्गले चेन्ज हुने फेज पनि हो।
सिस्टर सिस्टर रोहितको मम्मी हो कि सिस्टर हो, अनि घरमा लिएर जाने हो,
त्यो जत्तिकै सिरियसनेस यो लेभलमा त्यति चाहिने जस्तो लाग्छ। र पनि केही इन्फर्मेसनहरू अघि भिपी सरले भन्नुभएको छ।
लास्टमा जान्छ।
यो मिटिङको फोकल पोइन्ट भनेकै हाम्रै नानी बाबुहरूको उसको चाहिँ रेकर्डेड फाइल, स्कुलले इन्डिभिजुअल फाइल जुन बनाएको छ त्यसमा उसको इसिए सिसिए एकाडेमिक एक्टिभिटी कस्तो छ त्यो चाहिँ हाम्रो टिचर्सहरू रेडी हुनुहुन्छ। हामी इसिदिएपछि त्यहाँ गएर हेर्ने नै प्लान हो।
अहिलेको मम्मी हेर्न।
त्यही सन्दर्भमा हामीले स्कुलसँग सम्बन्धित यो इन्टरेक्सन बच्चाहरूलाई चाहिन्छ जस्तो पनि लाग्दछ हामीलाई चाहिँ। र यो जुनियर क्लासमा बच्चाहरूको ह्यान्डराइटिङमा हेर्नुहोस् है, यो 4मा 3मा बच्चाहरू उस्तै पऱ्यो भने रफ वर्ड स्पोकन जानिसकेका छन्।
ह्यान्डराइटिङ नाम त हामीलाई लेख्नु
पहिलाको जेनेरेसनभन्दा अहिलेको जेनेरेसनमा एउटा नयाँ कुरो भनेको यस्तो रफ वर्डहरू बोल्ने पनि बच्चाहरूको ट्रेन्ड आइरहेको छ अहिले के हेर्नुहोस्। र ह्यान्डराइटिङ इन्टरनेसनल बच्चाहरूको हेऱ्यो भने कलम समात्ने अल लभिङ अल केयरिङ मात्रै एटिच्युड हुन्छ। सक्छ नाति नातिनाहरूलाई त्यति धेरै गाली गर्न खोज्नुहुन्न, त्यो उहाँको ट्रेन्ड हो। हेर्नुहोस्, त्यो माया मायाले गर्दाखेरि कहिलेकाहीँ त्यो ओभर लभ ओभर केयरले पनि संसार सिद्धिँदो रहेछ भन्ने इक्जाम्पल यही भएको थियो। भिपी सर हामी लगायत घरमा गयौँ, स्कुलमा आउने बच्चाको घरमा लास्ट इयरको इक्जाम्पल हेर्नुहोस्, बच्चाको घरमा गयौँ, उसँग लेटेस्ट ट्याबहरू छ घरमा, उसँग ल्यापटप छ हेर्नुहोस्, लेटेस्ट आइफोन छ, यो स्क्रिनभन्दा ठुलो टेलिभिजन बच्चाको रुममा छ। अनि त्यो बच्चा स्कुल किन आउँछ नि हेर्नुहोस्। यसको मतलब यो हो कि फेसिलिटीको नाममा बढी फेसिलिटी दिएर बच्चा बच्चीहरू अपाङ्ग नबनाइदिनुहोस्, त्यो यही दुनियाँमा बाँच्नुपर्छ। And this is the starting point. 5, 6, 7, 8मा त बच्चाहरू ठुलो हुँदै जान्छन्, हामीले भनेको सुन्दैन हेर्नुहोस्, यो राइट टाइम हो। यो 21st सेन्चुरीमा मोबाइल बच्चालाई दिँदै नदिनु पनि भन्न सकिन्न हेर्नुहोस्। होइन, मोबाइल कहिलेकाहीँ उनीहरूले युज गर्लान्, तर हजुरको पर्मिसन बिना तपाईँले चार्ज गरिरहेको मोबाइल बच्चाले थुतेर लान्छ भने त्यो पनि घरमा डिसिप्लिन भएन। त्यो सर्टेन कुरोहरू घरमै चाहिन्छ कि हेर्नुहोस्। बच्चाले खेल्ने टाइममा पनि प्यारेन्ट्सको पर्मिसन बेगर त्यो युज नगर्ने बनाइदिनुहोस्। अहिले बच्चाहरू सिधैकै मोबाइल लिएर हेर्नुहोस्, अरू कारणै छैन। पनि एडमिसन गर्नु पऱ्यो भन्ने अनुभव थियो। तपाईँलाई थाहा छ अटिजम बच्चाले चाहिँ कहाँबाट धकेलिन्छ थाहा हुँदैन, बच्चालाई टोकिदिन्छ बच्चाहरूलाई हेर्नुहोस्। हामी सोचेर भनिदिन्छौँ भन्यौँ, सोचेर भनिदिन्छौँको मतलब यो हो कि त्यो बच्चा हामी लिँदैनौँ, हामीले स्कुलले लिँदैन भन्न अप्ठ्यारो लागेर म म्यानेजमेन्ट टिममा सल्लाह गरेर बल्ल तपाईँलाई जानकारी दिन्छौँ भनेको छौँ। होइन, स्कुल चाहिँ यस्तो छ रियालिटी, यो बुझिदिनुहोस् पक्कै पनि। र होमवर्कमा मैले भनिसकेँ आजहरूलाई, हामी त्यसमा हेर्दैछौँ, सकेसम्म सन्डे खुलिदिए हुन्थ्यो। एक दुईवटा इन्फर्मेसन करातेको पनि आएको छ हेर्नुहोस्, हामीलाई करातेको क्लासलाई अझै चुस्त दुरुस्त कसरी बनाउन सकिन्छ त्यसो पनि हामीले सोच्दैछौँ। प्यारेन्ट्सहरूसँग गर्छौँ। फर इक्जाम्पल 4मा पढ्ने बच्चाको 4मा पढ्ने बच्चाको बेसिक लेभल नै छैन भने हामी त्यस्तो बच्चाहरूलाई चाहिँ स्पेसल क्लासहरू चलाउँछौँ। स्पेसल क्लास भनेको वर्षभरि चल्दैन, त्यो एक डेढ महिनाको प्याकेज हो। अनि सर्टेन 4मा चाहिने बेसिक कुराहरू सिकाउने प्याकेज हुन्छ, हेर्नुहोस्, त्यो गराइदिएको हुन्छ। र बल्ल तपाईँको बोर्डर्सको कुराहरू आउँछ। बोर्डर्सको कुराहरू पनि हामी हिजो अस्ति छलफल गरिसकेको छौँ। बोर्डर्समा प्यारेन्ट्स जतिले राख्नुभएको छ हजुरहरू ह्याप्पी हुनुहुन्न, त्यो इन्फर्मेसन सुनेपछि हामी पनि ह्याप्पी भएनौँ। र त्यसलाई चाहिँ बोर्डर्सलाई स्पेसिफिक कसरी बनाउने त्यो सिटिङ पनि हाम्रो भोलि छ। हेर्नुहोस्, कसैले बिहान राख्नु भएको छ, कसैले बेलुका राख्नु भएको चाहिन्छ। आदरणीय प्यारेन्ट्सहरूलाई हामीले चाहिँ इन्डिभिजुअल बोलाएर ल यो चिज कमी छ बच्चालाई चाहिँ यो क्लासमा राख्नु पऱ्यो, हामी जानकारी दिनेछौँ। त्यसमा चाहिँ हेर्नुहोस् ल लगभग लगभग स्कुलको इन्फर्मेसन यही हो। सानो सानो बच्चा पनि अलिकति बुलिङ कल्चर डेभलप हुँदैछ। अघि भनेको चाहिँ रफ वर्ड स्पोकन होइन, मको पऱ्यो त्यहाँदेखि मको पढ्यो भने लगभगको पेजसम्म च्याप्न जान्नु भएको छ 3-4 नानी बाबुहरूले। हामीले कुनै पनि बच्चालाई झुटो बोल्न सिकाएको हुँदैन। हामीले 15 मिनटको काउन्सिलले नानी बाबुहरू चेन्ज हुन्छ भने हामी त्यसमा पनि रेडी छौँ। यही चेन्जको सवालमा मैले एउटा इक्जाम्पल सेयर गरेँ हजुरलाई। 2 इयर्स ब्याक क्लास 10को नानी हो। 2 इयर्स पहिला 9 10मा पढ्ने छोरी घरमा खाना चम्चाले मम्मीले खुवाउनु रहेछ कि हेर्नुहोस्, हामीले सक भयौँ। अनि त्यसपछि मम्मीसँगै त्यो बच्चालाई बोलायौँ, मेरै च्याम्बरमा बोलाएँ। हेर्नुहोस्, बोलाइसकेपछि मम्मीको एज मैले सोधेँ, she is 45। 80 वर्ष बाँचे पनि तपाईँको मम्मीको आयु कति छ? अब बाँकी 35 इयर्स। 10 वर्ष घटाइदिनुहोस्, किनकि सुत्न पऱ्यो, यस्तै पार्टी डिपार्टिङ हुन्छ जीवनमा, कति टाइम बाँकी रह्यो। मैले सोधेँ सोधेँ कि हेर्नुहोस्, 50 वर्षपछि ब्लड प्रेसरको नाममा मान्छे भ्याट भ्याट बितिरहेछन्। इनकेस तपाईँको फ्यामिलीमा भइदियो भने यो सानो बाबु तपाईँले लिड गर्नुपर्छ, तपाईँ खानै आफै खानुहुन्न। के सोच्नु भएको छ? मैले सोधेँ सोधेँ हेर्नुहोस्, त्यो नभइदियोस्, भइदियो भने के गर्नुहुन्छ? 10मा पढ्ने बच्चा जसले खानै मम्मीले खुवाइदिनु पर्ने, सधैँ मम्मीले उठाइदिएर स्कुल पठाउनु पर्ने, सबै नानीसँग बसेपछि हेर्नुहोस्, नानी पनि बेसी रुनुभयो, मम्मी पनि रुनुभयो। यो एज क्यालकुलेसन गरिदिएपछि तपाईँलाई अप्ठ्यारो के छ? स्कुलमा केही समस्या छ? Nothing is there. घरमा के छ? केही छैन। सोधेँ हामीले हेर्नुहोस्, आधी घन्टा त्यो नानीसँग बसेपछि 2 दिनपछि स्कुल आउनुभयो। प्रिन्सिपल सर, म होस्टेलमा बस्छु, पढ्ने बस्ने हो, तपाईँकै मिल्ने साथी यहाँ चाहिँ गफ लाउन बस्ने भने नो चान्स, पढ्ने भने मम्मी लिएर आउनुहोस्। त्यो छोरीको त्यो घैँटोमा घाम लागेछ कि हेर्नुहोस्, होस्टेलमा 4 मन्थ्स यसरी पढिदिने हो कि विथ साउन्ड जिपिए तपाईँ ए प्लस ल्याएर नानी पास गरिदिनु हो। चाह्यो भने गाह्रो केही छैन कि हेर्नुहोस्, के पनि गाह्रो छैन। त्यसले सिद्ध्याउँदो रहेछ बच्चालाई चाहिँ। सबैभन्दा ठुलो पेन नै हामीलाई त्यहाँ लाग्छ हेर्नुहोस्। फेरि कोही कोही बच्चा के हुन्छ भने मोबाइल पनि हेर्नुहुन्छ तर अरू राम्रो कुराहरू हेर्नुहुँदो रहेछ। यस्तो बच्चा पनि छन् हेर्नुहोस्। अहिले वर्ल्ड कप चलिरहेको छ, क्रिकेटको टाइममा संसारमा भएको घटनाहरू क्लास 4मा पढ्ने नानी बाबुसँग पनि यस्तो इन्फर्मेसन लिने बच्चाहरू पनि हुनुहुन्छ। यो चाहिँ राम्रो चिज हो। त्यसैले यसमा आदरणीय प्यारेन्ट्सहरू ख्याल गरिदिनुहोस्। बाँकी स्कुलले सबै चिज लिएर जानेछ र पिजी टु 4सम्मको हामी छौँ, त्यति धेरै वरी हुन पनि पर्दैन। यस्तै काउन्सिलिङको जरुर छ भने अघि भनेको चाहिँ घरमा जान पाएको छैन ब्याग फाल्ने, मोबाइल कहाँ रहेछ खोज्ने, मोबाइल टेलिभिजन छैन भने बच्चा स्याड भएर बस्नुहुन्छ भने एकचोटि आइदिनुहोस्, एकचोटि आइदिनुहोस्, हामी सम्झाउँछौँ। हामी सम्झाएपछि मान्छन् हेर्नुहोस्। र मेरै ड्रयरमा पनि 15-20वटा मोबाइलहरू छन्, त्यो सधैँ हामी त्यहाँ राख्दैनौँ, बच्चालाई कन्भिन्स गर्छौँ, त्यसपछि बच्चाले थाहा नहुने गरी प्यारेन्ट्सलाई पठाइदिएको हुन्छौँ। हामीले भने फेरि बुझ्नुहोस्, हामीले भनेको केही सुन्छन् टिचर्सले भनेको, त्यो गर्न पनि हामी रेडी छौँ। प्रत्येक पिरियडको पैसा पेमेन्ट गर्नुभएको हुन्छ, प्रत्येक मिनटको पेमेन्ट भइसकेपछि त्यसो रेट अफ रिटर्न आदरणीय प्यारेन्ट्सले पक्कै भन्नुहुन्छ। धन्यवाद दिँदै आजको यो सेसन यहीँ अन्त्य भएको मैले जानकारी गराउँछु। फेरि पनि सबैमा thank you very much. Have a wonderful day today. Thank you very much. Thank you.
छ त, खै छ त। अर्को मम्मीले र अर्को दिदीले मात्रै देखाएको छ।
सोधौँ न।
हजुरहरूलाई भने मैले आँट गरेको थिएँ। So bye bye for you watching.